बाबु अनि म त मर्छु होला होइन, धेरै बाँच्न त सक्दैन होला।
मैले 20-25 मिनटको भिडियोमा 50-60 हजार लिन्छु भने होइन, उसलाई दिनभर रातभर लाइभमा पैसा आउने ठाउँमा राखेको छ। अझ मैले अहिलेको इन्टरभ्यूमा सुनिरहेको थिएँ, भेलु बाजे राखेपछि दर्शक मात्रै भ्युवर्स मात्रै बढी हुने हो, पैसा चाहिँ गिफ्ट चाहिँ आएको थिएन अरे। यत्रो आएको थिएन, नआएको भए तिमीहरूले राख्थ्यौ। भ्युवर्स आयो भने पनि होइन, यो भेलु बाजेलाई राख्ने त्यो आइडी त ग्रो भएको थियो नि त, त्यसको पैसा दिनु परेन। कति लाज पचाएर भने क्या, भेलु बाजेलाई राख्दाखेरि भ्युवर्स आउँथ्यो, गिफ्ट चाहिँ आउँदैन थियो अरे। गिफ्ट नआएको भए यिनीहरूले चाकडी गरी गरी त्यहाँ लाइभमा राख्थ्यो, त्यही माथि लाखौँ करोडौँले हेरिरहेको छ, भेलु बाजेलाई सबले माया गर्थ्यो, सबले गिफ्ट दिन्थ्यो भनेर। सबको एक एक हिसाब गर्नुपर्छ, एक एक हिसाब गर्नुपर्छ। भयो भन्दैमा छोड्नुहुन्न। म प्रहरीहरूलाई पनि एकदम अनुरोध गर्न चाहन्छु, हाम्रो नेपालको प्रहरी भनेको वर्ल्डको टप 10मा पर्ने प्रहरी हो। अनुसन्धान गर्नु होला भेलु बाजेको हत्यारा जसले उसलाई लाइभमा राख्थ्यो अथवा उसँग जोसुकै उसँग लाइभमा बस्याओस्, चाहे म आएर बस्यायो भने होइन, मलाई पनि लगेर थुनोस्। पहिलो कुरो टिकटक नेपालमा ब्यान छ, ब्यान भएको टिकटकमा लाइभमा आउने मान्छे त्यो नै इलिगल कुरा होइन। चाहने हो भने त म पनि सक्छु नि आउन, मलाई चाहिँ पैसा कमाउन मन छैन, मलाई पनि त गिफ्ट दिन्थ्यो।
हो, यहाँनिर आएर अलिकति मलाई प्रश्न सोध्न मन लाग्यो होइन, जबकि नेपाल सरकारको तर्फबाट यो टिकटक ब्यान भइसकेको छ र पनि यतिखेर पनि कतिपय व्यक्तिहरूले टिकटक चलाइरहेका छन् विभिन्न एप्सहरू युज गरेर। अब के हुन्छ त यो
के हुन्छ यो
टिकटक चलाउने माथि पनि कारवाही हुन्छ कि हुँदैन त?
हाम्रो देश नै, खै मलाई थाहा छैन, हाम्रो देश नै राम भरोसे पारामा चल्ने देश हो होइन।
अब सरकारले ब्यान गरेको कुरामाथि जबरजस्ती चलाउँदाखेरि।
टिकटक कि बन्द गर्नु हुँदैन थियो, बन्द गराएको मैले पनि विरोध गराएको हो। बन्द गरेपछि टोटली बन्द हुनु पर्यो। ऊ अहिले भेलु बाजेको ज्यान गयो त, अरू थुप्रैको ज्यान जानेवाला छ। ऊ अर्को एउटा त्यो गीत गाउँदै हिँड्ने फुच्चे के अरे सचिन परियार, मलाई त्यसको डर लागिरहेको छ अहिले। उसलाई पनि केही पैसाको लागि होइन, दोरी यत्राको दोरी भट्टी रक्सी भट्टीमा लगेर होइन उभिन नसक्ने बस्न नसक्ने बच्चालाई होइन गीत गाउन लागिरहेछन्। तिनीहरूलाई पनि कारबाही हुनुपर्छ। अहिले भेलु बाजे मऱ्यो भने होइन कुनै दिन सचिन परियारको नि हालत त्यो हुन्छ भन्न नहोला भन्न सकिन्न के। मैले एउटा भिडियो हेरेको थिएँ, रियाडा चलेर ऊ बसिरहेछ, उभिँदा उभिँदै बस्छ, बस्दा बस्दा एउटा केटीको काखमा थचक्कै थचारिन्छ सचिन, माइक ल्याएर गीत गाऊ गीत गाऊ गीत गाऊ गीत गाऊ भनेर पछाडिबाट आइरहेको हुन्छ, मिडियाहरू ती खिचिरहेको हुन्छ। बाल अधिकार कर्मीहरू कहाँ गयो? वृद्ध वृद्धहरूको संस्थाहरू कहाँ गयो? भेलु बाजेलाई यत्रो समय लाइभमा राख्दाखेरि कोही बोल्नु पर्दैन। सचिन परियारलाई त्यो जाँड भट्टीमा लगेर होइन बिरामी ऊ पनि अस्ति भर त्यत्रो आइसियुमा बसेका मान्छेलाई गीत गाउन लागिरहेछ, अनि मिडिया बोलाएर त्यो दोरीवालाहरू खिच्न लागिरहेछ। साला रमिता। अनि किन बोले भन्छ, नबोलिकन हुन्छ। जब त्यो सचिनको भिडियो आयो त्यसपछि मैले मोबाइल टिभीमा एउटा भिडियो हाल्दै थिएँ, त्यही भिडियो बाल अधिकार कर्मीहरूलाई मैले गुहारेको थिएँ, हुन्छ हामी कारबाही गर्छौँ भने खै के यत्रो कारबाही गर्नु। अनि यस्ता मान्छेलाई होइन बेलैमा समाएन भने होइन भेलु बाजे सयौँ अरू निस्किन्छ, सयौँ सचिन परियार निस्किन्छ। यस्ता मान्छेहरूलाई होइन प्रोत्साहन गर्ने होइन दुरुत्साहन गर्नुपर्छ, कारबाही गर्नुपर्छ।
होइन जयदा तपाईँको हिजो एउटा भिडियोमा हेरेको थिएँ, धेरै फुरफुर नगर, तेरो पनि हालत भेलु बाजेको जस्तै हो भनेको थियो नि त कतिले, तपाईँलाई पनि त्यो भन्नु।
कमेन्टमा। हो त्यही त, त्यो सबै त्यो झोले भयो क्या, झोले झाम्टेहरू, यिनीहरूले मलाई अरू केही गर्न सक्दैन क्या। यिनीहरूले मेरो अब केटी ल्याएर बदनाम गर्नु भने सक्दैनन्, कोही केटी मेरो गर्लफ्रेन्ड छ भने हो भनिदिन्छु क्या अरे होइन। जस्तै हिजोको अर्को अरू पनि थियो, अनुपले त्यो भन्यो होइन, हिजो मैले त्यो अर्को एउटा विन्ड चिटर लगाइरहेको थिएँ क्या, यस्तो गर्मीमा यो ज्याकेट यो पाखे ऊ भनिरहेको थियो। ए भगवान्, त्यसलाई के थाहा विन्ड चिटर भनेर, हुन त यो पनि ज्याकेटै देखिन्छ, यसलाई आउटर भनिन्छ भाइ, हो झोले झाम्टे हो। तिमीहरूको आगा तिमीहरूको काका नै अब सिद्धिसक्यो, अब तिमीहरू कमेन्ट गरेर के चाहिँ ख्याच्ने हो तिमीहरूले? कमेन्टको भरमा राजनीति चल्दैन भन्ने देशमा देखिसक्यो। एउटा त्यही एउटा ठग पार्टीका केही झोले झाम्टेहरू, अनि एउटा के माकुरा ग्याङका केही मान्छेहरू, एउटा फतौरी ग्याङका केही मान्छेहरू, उनीहरूले मलाई त्यो कमेन्ट गर्न आउने हो क्या।
होइन कतै कतै तपाईँले पनि चाहिँ नि त्यस्तै भइन्छ भनेर चाँडो चाँडो त छोड्नु भएको त होइन अमृत रस कि अहिले पनि लिनुहुन्छ त?
हो त, हो नि। मैले 2 वर्ष नाइसक्यो अस्तिको।
ठ्याक्कै ल कसम खानुहोस् त, आज कसम खानुहोस् त।
कसम, यो म कलाकार हुँ, नाटेश्वरी कसम खान्छु, 2 वर्ष भयो मैले खाएकै छैन, मुखमै हालेको छैन,
होइन कसम खाएर भन्नुहोस्, छातीमा हात राखेर ल कसम हो।
छातीमै हात राखेर भनिरहेको छु। मबाट धेरै सिक्नुपर्छ। ऊ विनयजङ बस्नेतले हिजो, विनयजङ बस्नेत र पूजा विश्वकर्माले त्यो एकजना त्यस्तै मान्छेलाई एउटा प्रोग्राम बनाएर मलाई पठाउनु पनि भएको थियो। भेलु बाजे पनि रक्सीले त्यो यदि मैले 2 वर्ष अगाडि नछोडेको भए नछोडेको भए होइन सायद मेरो पनि त्यही हालत हुन्थ्यो होला, हुनसक्छ।
भेलु बाजे जस्तै
यो जाँड रक्सीले कसैलाई फाइदा गर्दैन क्या, जाँड रक्सी खाने चिज नै होइन। अझ विशेष गरी नेपालको जाँड रक्सी, नेपालमा कोही सत्य छैनन् क्या, कुनै पनि ब्रान्डको रक्सी सब साला नक्कली हो क्या, सब नक्कली हो, सबै नक्कली हो।
होइन। कस्तो हुन्छ नेपालको मदिरा कस्तो हुन्छ ठ्याक्कै भन्नु न।
त्यही भएर छोडिदिएको क्या। यहाँ मान्छे नक्कली, अधिकांश नक्कली थियो। पहिला वीर गोर्खाली खुकुरी नचाहेर चिन्नेको थियो, अहिले सामाजिक सञ्जालमा रकाबान राकाबान म्या मु भनेर चिनिरहेको छौँ।
होइन, सबैभन्दा ठुलो ट्याङ्कर चाहिँ नि जयकृष्ण बस्नेत भन्छ नेपाली ट्याङ्कर मध्ये।
हो, मैले कहिले होइन भनेको छु। पहिलाको म नम्बर 1 दारू मास्टरै हो, तर मैले अहिले छोडिदियो। मबाट नि मान्छेले सिक्न सक्छन्। जब टिकटकै कुरा गरौँ, टिकटक मैले भेलु बाजेको बारेमा कुरा गरेँ, कति गाह्रो हुन्छ टिकटकमा लाइभ बस्दाखेरि कुरो भन्ने कुरो होइन, मलाई थाहा छ क्या।
होइन, को होइन होइन, तपाईँ नम्बर वान त चाहिँ दारू मास्टर भनेर चिन्नुभयो, अरू के केमा नम्बर वान हुन्छ तपाईँ?
म भेलु बाजेको कुरा गर्दाखेरि म मेरो व्यक्तिगत कुरा गर्न चाहन्न।
होइन
भेलु बाजेको आत्माले शान्ति पाओस्, भेलु बाजेलाई रक्सी खुवाएर टिकटकमा राख्ने मान्छेलाई कारबाही होस्। भेलु बाजे लाइभमा आउँदाखेरि उहाँसँग गेम खेलेर आफ्नो भ्युवर्स बढाउने, पैसा कमाउने जुन अरू टिकटकरहरू छन् तिनीहरूलाई पनि कारबाही होस्।
होइन, यता प्रश्न होइन जयलाई तपाईँको अरू पनि एक दुईवटामा नम्बर वान हुन्छ भन्ने आएको छ नि त कुरा।
के भन न,
दारू मास्टर नम्बर वान भनिहाल्नु भयो आफै, तपाईँले आफ्नो कुरा आफै खोल्नुहोस् अब।
भूतपूर्व दारू मास्टर नम्बर 1 हो, 1 हो।
तरुनीको केसमा पनि नम्बर वान भन्ने सुनेको छु मैले।
त्यो पनि भूतपूर्वै हो, त्यो पनि भूतपूर्वै हो।
भोजपुरै हो।
अहिले म एकदम सिङ्गल, मसँग कोही पनि छैन।
होइन, दायाँ बायाँ क्यामेरा घुमाइदिउँ त साथी हो।
न जसले घुमाउँछ तिनीहरूको म क्यामेरा फुटाइदिन्छु नि फेरि। म यहाँ अरूलाई देखाउन खोजेँ भन्दै म बिदा लिन चाहन्छु। नमस्ते अनुप जिसिन थाल्यो, यो सिरियस कुरा हो। भेलु बाजेको आत्माले शान्ति पाओस्, भेलु बाजेको हत्याराहरूलाई कारबाही होस् र भेलु बाजेलाई लाइभमा राख्ने मान्छेलाई त होइन घोक्रोमा समाएर चुल्ठोमा समाएर कोही कोही भुत्लाएर पछारेर जेलमा लानुपर्छ होइन। र भेलु बाजेलाई होइन 5000 दिन्छु, 10,000 दिन्छु, भेलु बाजेलाई मेरो आइडीसँग जोडा, हामीसँग गेम खेल्ला आधा घन्टा, 9 गेम 10 गेम भन्ने अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, नेपालमा बस्ने जति पनि टिकटकरहरू छन् तिनीहरूलाई नि कारबाही होस्, भेलु बाजेको आत्माले शान्ति पाओस्।
भनेपछि भेलु बाजेलाई दुरुपयोग गर्नु भेट्नु भने तपाईँ चड्कन हान्नुहुन्छ?
धन्यवाद। ओ यो यही त हो नि चड्कन, यही हो चड्कन।
होइन, झ्याममा हान्छु भन्ने जस्तो कुरा आयो।
यो के अरे फिजिकल्ली हान्नुभन्दा होइन यसरी हान्दाखेरि झन् ऊ हुन्छ। पहिला पहिला हात खुट्टाले हान्थेँ, आजकल होइन मुखले हान्न थालेको छु होइन मिडिया मार्फत। त्यही हो, जति बोले पनि त्यही हो। भेलु बाजेको आत्माले शान्ति पाओस्। धन्यवाद।